མ་བྱུང་ཅིག་རབ་མཐར་ཕྱིན་ཅིག་ངན་སོང་གསུམ་དུ་མ་ལྟུང་ཅིག། མ་བྱུང་བ་གྱུར་ཏེ་སོང་དེ་ནས་དག་གྱུར་ཅིག། ཨོཾ་ཨ་མི་དེ་ཝ་རེ་མེ་སི་ལེ་དེ་པ་ཨོཾ་བཛྲ་སིདྡྷི་ཐམས་ཅད་ཤིན་ཏུ་བི་ཤུདྡྷ་སྭཱ་ཧཱ། དེ་ནས་ཕ་ལ་ཉེ་མི་མངའ། ཨོཾ་ཨ་མི་དེ་ཝ་མེ་སི་ལེ་དེ་པ་ཨོཾ་བཛྲ་སིདྡྷི་ཐམས་ཅད་ཤིན་ཏུ་ཤིན་ཏུ་བི་ཤུདྡྷ་སྭཱ་ཧཱ། ནས་དུ་མེ་དེ་ནས་དུ་ཡི་ཕ་ཡིན་ཏེ་མེ་ནས་དུ་ཡི་མ་ཡང་། བདེན་པའི་བདེན་ཚིག་དེ་དག་གིས་ཚེ་འདི་དུ་ནི་གདུང་མེད། གདུང་ནི་དུ་ཡི་ཕ་ཡིན་ཏེ་ལོ་ནི་དུ་ཡི་མ་ཡང་། བདེན་པའི་བདེན་ཚིག་དེ་དག་གིས་ཚེ་འདི་དུ་བདུད་རྩི་མོ། ཨོཾ་ཨ་མི་དེ་ཝ། གང་ཉིད་ཁྱོད་ཅག་དེ་ལས་ཤོག་ག་ཟེ་ཁྱོད་ཅག་དེ།
གསུམ་དང་པོ་ཚེ་བརྟན་པའི་འཁོར་བའི་རྒྱན་གྱི་སྣོད་ལ་བརྟེན། ད་ནི་ཁྱོད་ལ་སྐྱབས་སུ། ཁྱོད་ཀྱིས་ཐུགས་རྗེས་བཟུང་ནས་ཀྱང་། མཐའ་ལ་དབང་བསྐུར་སྩལ་དུ། ཀྱེ་མ་འོད་དཔག་མེད་ཁྱོད་གསུང་ད་ལྟ་ཚེ་འདས་རྒྱུན་གྱི་སྣོད་ལ་བརྟེན། ན་མོ་དཀོན་མཆོག་གསུམ་དང་རྩ་བ་གསུམ་སྐྱབས་གནས་དང་སིབ་སིབ་འདོན། ནི་རིན་ཆེན་ཞལ་ལས། དེ་ཡི་ངང་ན་འོད་དཔག་མེད། བདེ་བ་ཅན་གྱི་ལྷ་ཚོགས་དེ་ལ་ཅི། སརྦ་ཨ་བྷི་ཥིཉྩ་མི། ཀྱེ་མོ་ཞེས་དབང་དང་ཡེ་ཤ་ཡོན་དང་། རྒན་པོ་ལ་དང་ཡི་དྭགས་གནས་སུ་སྐྱེ་ཤོག་ནང་བདག་གིས་དེང་གི་བསྔོ་བ་དེ་རྩ་གསུམ་ལྷ་ཡི་བདེན། བསྔོ་བྱེད་ཁྱོད་ཀྱིས་ཐོབ་པར་ཤོག། སརྦ་ཏ་ཐཱ་ག་ཏ། ཡེ་མ་རིགས་ཀྱི་བུ་ཁྱོད་ཉོན། བདག་གིས་རིན་ཆེན་ནང་དུ་བསྔོ་བ་བཞིན་དུ་མཐོང་ནས་ཀྱང་། ཁྱོད་ནི་བམ་པོ་ཡ་ཡོ་དར་ཁ་བ་ན། བོར་ཟེ་འཛིན་པའི་ས་ནས་ཤོག། ཨོཾ་བུདྡྷ་བཛྲ་རཏྣ། འཕགས་པ་དེ་ཡིན་པས་སྐྱེ་བ་དོན་གྱི་ལོངས་སྤྱོད། མི་ཟད་ནམ་མཁའ་ཆོས་ལ་སོགས་འཛིན་པའི་ཕ་རོལ།
सबैमा
अझै राम्रो नजर।
र आज फेरि जुन चाहिँ नि यो हामी आज दोस्रो दिनमा चाहिँ नि यो अन्तिम छ्याम्बर विधि पाठमा पनि हजुरहरूलाई आजको पूजापाठको विषयमा चाहिँ नि अलिकति छोटो कुराहरू गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि एकदमै शान्त भएर बसिदिनु होला। र आज हामी जुन चाहिँ नि स्वर्गीय पमप्रसाद भेनाको आज चाहिँ नि 14औँ दिन, आज 14औँ दिनको पुण्यतिथिमा हामीले चाहिँ नि आज अन्तिम छ्याम्बर विधि पाठ हामी गर्न गइरहेको छु। र आज हामी यो छ्याम्बर पाठ जुन चाहिँ नि हामी स्वर्गारोहण भइसकेको बादमा चाहिँ नि हामीले यो किन गर्नुपर्ने त भन्ने विषयमा हजुरहरूलाई छोटो जानकारी दिन चाहन्छु। र आज चाहिँ नि हामी स्वर्गीय पमप्रसाद भेनालाई चाहिँ नि आजको दिनमा हामीले अमिताभ बुद्धको विधि पाठ, यो छ्याम्बर विधि पाठबाट चाहिँ नि हामीले उहाँलाई सदाको लागि बिदाई गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आज हामी अमिताभ बुद्धको शरणमा हामी किन जानुपर्ने त भन्ने विषयमा हजुरहरूलाई छोटो जानकारी र जति पनि गुरुबाजेहरूले चाहिँ नि यो धर्मदेशना गर्नुहुन्छ, धर्मदेशनाहरू पूजापाठ गरिसक्नुहुन्छ र पूजापाठ गरिसकेपछि अन्तिम समयमा चाहिँ नि हामीले अमिताभ बुद्धको चाहिँ नि यो छ्याम्बर विधि पाठ गर्ने कारण किन होला र अन्तिममा जाँदाखेरि यही अमिताभ बुद्धको मात्रै शरणमा किन जानुपर्छ होला भन्ने कसैको मनमा जिज्ञासाहरू पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि अमिताभ बुद्ध नै जस्तो पाँचवटा बुद्ध, झ्यावा रिङा भन्छ, जुन चाहिँ नि अमिताभ बुद्ध जसै नै एउटै आमाको सन्तान जस्तो पाँचवटा बुद्ध हुन्छ। यो पाँचवटा बुद्ध मध्येमा चाहिँ नि अमिताभ बुद्ध भनेको हाम्रो अहिले चाहिँ नि यो अगाडि राखेको फोटो अथवा हामीले थङ्गा भन्छौँ, त्यो थङ्गामा हामीले चाहिँ नि हेरेर चिन्न सक्नुहुन्छ यो बिच भागमा रहेको अमिताभ बुद्ध। र यो पाँचवटा बुद्ध मध्येमा चाहिँ नि हामी यो बुद्धको चाहिँ नि आज अमिताभ बुद्धको चाहिँ नि छ्याम्बर विधि पाठ गर्न गइरहेको छु। र यो चारवटा बुद्धको चाहिँ नि पूजापाठ अथवा हामी चाहिँ नि मृत्यु पछाडि हामीले चाहिँ नि गरिने यो कर्ममा चारवटा बुद्धको चाहिँ नि सुखवती लोकमा हामी जान मिल्दैन होला भनेर चाहिँ नि यो पनि कसै कसैले चाहिँ नि यो प्रश्नहरू गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यसको जानकारीको लागि हजुरहरूलाई म खुलस्त बताउन गइरहेको छु। र जसरी आज हामी चाहिँ नि चारवटा बुद्धको देवाचन सुखवती लोकमा चाहिँ नि हामीले चाहिँ नि पुग्न नसक्ने कारण के हो त भन्दाखेरि हामी यो संसारमा जति पनि गृहस्थी जिन्दगीमा हामी चाहिँ नि जन्म लिन आइसकेपछि हामी चाहिँ नि साधारण व्यक्ति अथवा साधारण चोलामा चाहिँ नि हामी जन्म लिन आएको हो भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो साधारण जन्ममा चाहिँ नि हामी चाहिँ नि यहाँ लोभ, रिस, घमण्ड, अज्ञानता इत्यादि यो चिजले हाम्रो शरीरमा जोडेर आएको कारणले गर्दाखेरि हामीमा चाहिँ नि धर्मको युक्त नभएको कारणले गर्दाखेरि हामी विशेष गरेर चाहिँ नि यो चारवटा बुद्धको देवाचन सुखवतीमा चाहिँ नि जन्म लिनको लागि र त्यहाँ पुग्नको लागि हामीमा धर्मयुक्त नभएको कारणले हामी त्यस सुखवती लोकमा चाहिँ नि हामी जान सक्दैनौँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ जुन चाहिँ नि चारवटा बुद्धको देवाचन सुखवती लोकमा जानको लागि असाधारण भनेर भन्नुभएको छ। असाधारण भनेको चाहिँ नि कस्तो व्यक्तिलाई गर्न जान्छ त भन्दाखेरि जसै हामीले चाहिँ नि ठुल्ठुलो गुम्बामा हामी चाहिँ नि ठुलो ठुलो गुरुहरूबाट हामीले दर्शन लिन जान्छौँ, उहाँहरू चाहिँ नि असाधारणमा गनिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि यो चारवटा निलो बुद्ध भयो, हरियो बुद्ध भयो, सेतो बुद्ध भयो, अनि चाहिँ नि पहेँलो बुद्धको सुखवती लोकमा चाहिँ नि उहाँहरू चाहिँ नि असाधारण भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि जुन चाहिँ नि उहाँहरूको सुखवती लोकमा चाहिँ नि उहाँहरूले चाहिँ नि जन्म प्राप्त हुन सकिन्छ भनेर भनेछ। जुन चाहिँ नि हामी जस्तो यो पृथ्वी लोकमा चाहिँ नि गृहस्थी जिन्दगीमा जन्म लिन आउनुभएको, जुन चाहिँ नि मनुष्य जन्ममा आउनुभएको हामी व्यक्तिहरूले चाहिँ नि साधारण भएको कारणले गर्दाखेरि, हाम्रो चाहिँ नि धर्मयुक्त नभएको कारणले गर्दाखेरि आज हामी मृत्यु पश्चात चाहिँ नि हामी चाहिँ नि अमिताभ बुद्ध, चारवटा मध्ये चाहिँ नि रातो बुद्ध अमिताभ बुद्धको चाहिँ नि देवाचन सुखवती लोकमा चाहिँ नि हामी पुग्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि आज हामी हिजोको दिनदेखि त लिएर विभिन्न किसिमको भगवानहरूको हामीले चाहिँ नि पूजाहरू गरेर आज हामी यो अमिताभ बुद्धको छ्याम्बर विधि पाठ गर्ने क्रममा चाहिँ नि आज हामी स्वर्गीय जुन चाहिँ नि भेनालाई चाहिँ नि हामीले चाहिँ नि अमिताभ बुद्धको सुखवती लोकसम्म पुर्याउनको लागि सम्पूर्ण हामीले नदेख्नुभएको दशौँ दिशाको बोधिसत्वहरू र आज चाहिँ नि जुन बुद्ध भगवानको चाहिँ नि जुन यो शब्दहरू, यो ग्रन्थहरू र गुरुवाक्यहरू राखेर सम्पूर्ण छोरा छोरी र आस्योज्यूहरू, ज्वाइँज्यूहरू, सम्पूर्ण चेलीबेटीहरू, इष्टमित्रहरू सबैले आजको दिनमा हामीले चाहिँ नि मोलम भन्छौँ र हाम्रो चाहिँ नि जुन चाहिँ नि यो नेपाली भाषामा चाहिँ नि प्रार्थना भन्छौँ। सबैमा चाहिँ नि आजको दिनमा प्रार्थना के हुनु पर्यो त भन्दाखेरि आज हामी अमिताभ बुद्धलाई हामीले चाहिँ नि एउटा हाम्रो अगाडि रहेको फोटोलाई चाहिँ नि हामीले अथवा थाङ्गालाई हेरेर आज हामी स्वयं नै हाम्रो शरीर चाहिँ नि, हाम्रो चित्त, हाम्रो वचन सबै चाहिँ नि हाम्रो चाहिँ नि आजको दिनमा अमिताभ बुद्धको नै शरीर जस्तो नै, मन जस्तो नै भएको छौँ। र आज हामीले जे जति गरेको चाहिँ नि यो मोलम अर्थात् हामीले गरेको यो प्रार्थना र यो पुण्यले गर्दाखेरि हाम्रो स्वर्गीय आफ्नो सैनो अनुसार फलानाले चाहिँ नि देवाचन सुखवती लोकमा चाहिँ नि जन्म लिन सकुन् भनेर हामी सबैको चित्तबाट चाहिँ नि यही नै प्रार्थना गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ। र आज हामी यो छ्याङबर भनेको चाहिँ नि, छ्याङबर भनेको जुन चाहिँ नि हामी जुन मान्छेको चोला आएर बितिसकेको बादमा चाहिँ नि हामी बितेर गएपछि 24 घन्टाभित्र चाहिँ नि हामीले एउटा एकदमै यो बौद्ध धर्मबाट चाहिँ नि एकदमै अमूल्य चिज भनेको छ। बितिसकेको बादमा सबैभन्दा पहिले चाहिँ नि 24 घन्टाभित्र पाउनुपर्ने चाहिँ नि फुवा भन्ने चाहिँ नि एउटा विधि हुन्छ। त्यो फुवा पाइसकेपछि प्लस हामीले चाहिँ नि यो छ्याङबर भनेको चाहिँ नि जुन अहिले मेरो यो अगाडि एउटा कागजको पान्ना जस्तो छ। साधारण हामीले चाहिँ नि बाहिर रूपबाट हेर्ने बेलामा यसलाई नबुझ्यो भने एउटा कागज जस्तो, एउटा साधारण कागज जस्तो देखिन्छ। र यसमा चाहिँ नि बुद्धको कुन केही शब्दहरू, केही वचनहरू लेखिएको छ र यसमा चाहिँ नि यही शब्दसँग चाहिँ नि आज हाम्रो स्वर्गीय भेनाको नाम जोडिन गइरहेको छ। र आज चाहिँ नि उहाँलाई चाहिँ नि यो दिलाउनको लागि र उहाँको जुन चाहिँ नि आत्मालाई चाहिँ नि उसको पासमा पुर्याउनको लागि हामी यो छ्याम्बर विधि पाठ, अमिताभ बुद्धको यो पाठ गरेर हामीले चाहिँ नि उहाँलाई सदाको लागि बिदाई गरेर हामीले अर्को जन्मको लागि एकदम कुशल जन्म पाउनको लागि हामीले यो छ्याम्बर विधि पाठ गर्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि यो छ्याम्बर विधि पाठ गर्ने क्रममा हजुरहरू सबैजना यहाँ जति पनि बस्नुभएको छ, बाबाहरू, आमाहरू सबैजना एकदमै शान्त रूपसँग बसिदिएर हजुरहरूले चाहिँ नि सक्दो हजुरहरूले चाहिँ नि अहिलेको यो समयमा हजुरहरूले अमिताभ बुद्धको अमी धेवासी भन्ने चाहिँ नि यो छवटा शब्द छ, यो शब्दलाई चाहिँ नि मनन गर्दै हजुरहरू सबैजना एकदमै शान्ति रूपसँग बसिदिनु भन्ने म अनुरोध गर्दै अब हामी छ्याम्बर विधि पाठतिर हामी लाग्न गइरहेको छु। धन्यवाद सबैजना।